बिहानको 7 बज्यो, घाम यसरी झुल्केको छ आकाशमा, बिहानको घाम।
बेबी
ढोका लायो।
कहाँ किरा छ? कहाँ किरा छ नि?
कहाँ छ हेर्नु त?
कत्रो किरा छ?
ए, केही गर्दैन।
गोल्डन किरा।
तुलसाको मुख कति राम्रो पार्नुभएछ तल आमाहरूले।
गोल्डन किरा।
नि रातो रङ लाएर राम्रो बनाउनु भएछ। हेलो साथीहरू, दर्शन नमस्ते अनि welcome back to my new vlog. अनि अहिले चाहिँ बिहानको 7 बजेको छ। आज चाहिँ एकादशीको, आज चाहिँ ठुलो एकादशी हो। अनि ठुलो एकादशीको सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना ठुलो एकादशीको। अनि आज मैले पनि व्रत बस्छु। अनि मैले चाहिँ अघि नुहाइधुवाइ गरेँ ओरेँ। अनि अब चिसो चिसो मौसम छ नि त, अनि त्यही भएर कपाल पनि सुकाएँ। अनि अब चाहिँ माथि किचनमा जानुपर्छ। अनि केटाकेटीहरूलाई बुबु तताएर खुवाउनुपर्छ। अनि म चाहिँ आज व्रत बस्छु। अनि मेरो भिडियो बनाउने चाहिँ मेरो बहिनी हो। म माथि अब चाहिँ म किचनतिर जाँदैछु। बुबु तताएर बेबीलाई खाना दिन्छु, माम पकाउँछु। अनि आज चाहिँ आरध्या र बेबी चाहिँ पहिलोचोटि स्कुल पनि जाँदैछ नि साथीहरू। अब आरध्या त पहिला पनि स्कुल गएको, ऊ त युकेजीमा पढ्छिन् अहिले। बेबीको चाहिँ आज फर्स्ट टाइम नै हो, ऊ चाहिँ पहिला स्कुल गएको छैन कहिले, आजदेखि पठाउन आँटेको। अब कसो गर्छिन्, जान मान्छिन् कि मान्दिनन्, रुन्छिन् कि रुँदिनन्, मेरो भ्लग चाहिँ आज हेर्दै गर्नु होला है त साथीहरू। र जाउँ हिँड माथि, छिटो छिटो माम पकाएर 10 बजी मामसाम खुवाएर लिएर स्कुल जानुपर्ने छ। अनि जाउँ जाउँ जाउँ। हिँड, हिँड, हिँड। बेबी, पुलिस कहाँ आउँदैछ अरे? कसको दोकानमा? कसलाई बोलाइदिएको पुलिस?
हजुरलाई।
किन? मैले के गरेँ? के गरेर मैले? तिमीलाई अहिले स्कुल लगेर छोडिदिन्छु अनि थाहा पाउँछौ। कस्तो रिसाएको हौ तिमी? अझै हुँदैन, फोहोर लागिहाल्यो नि यसमा। दिदीले रिस उठाउनु भयो तिमीलाई? के भन्नुभयो दिदीले? लु जाउँ ऊ आन्टी तल आन्टी के गर्दै हुन्छ, चिया खाना बोलाएर आऊ त जाऊ। आन्टी चिया खाना आउनु भनोस्। आरध्या, समीक्षा आन्टीलाई चिया खाना बोलाएर आऊ। के भएको हौ आज दुइटै बेबीहरू रिसाएका छन् बिहान बिहानै। के खान मन लाग्यो अरे? खाऊ खाऊ खाऊ, के खान मन लाग्यो? खाऊ न त, झिकेर खाऊ। आज त चिसो चिसो छ मौसम, अनि घाम पनि झुल्किँदैछ, यताबाट घाम झुल्किँदैछ। समीक्षा आऊ चिया खान। हजुर आऊ आऊ चिया खान। बिहान बिहानै सुन्तला खाऊ हो, त्यहाँ बसेर तासेर खाऊ, भुइँमा नछर्नु है। सिक न, किन आउँदैन? आयो त। उठ्ने बित्तिकै सुन्तला खान नपाएर रिस उठेको। त्यो पैसा राखेर तास न, तासियो त हौ। सिक्नुपर्छ त तास्न। आँखामा पऱ्यो जुस, पैसा राखेर तास न।
हेलो गाइस, चाय पिलो।
अनि यता चाहिँ मेरी बहिनी छिन्, चिया खाँदैछिन्, तर तिम्रो त उता घाम टल्किएर अनुहार देखिएन बहिनी।
नदेखियोस् भरे देखाउनु।
यता मेरी बहिनी छिन्। टिकटकमा के समीक्षा एकजना बुढी बुढी हुनुहुन्छ क्या, बुढी बुढी भन्नाले 55-60 वर्षको जस्तो उमेरको एकजना आमै हुनुहुन्छ क्या। अनि व्रत लिएको अरे, एकादशीको व्रत लिएको अरे। अनि यत्रै थालमा एक थाल दही खन्याएको होइन, अनि 10वटा त्यो कोला हालेको त्यो माथिबाट, अनि एक डाडु घिउ हालेको होइन, अनि मुसेर गम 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 खाएको क्या मुसेर। त्यति भएपछि चाहिँ अनि केही अन्नसन्न खान आउँदैन भनेर त्यति खाएको अरे क्या। टिकटकमा हालेको हेऱ्यौ त? टिकटक हेर्छौ?
9 बज्यो, अब स्कुल जाने बेला भएर रेडी हुँदैछन्।
फर्स्ट टाइम आज स्कुल आरध्याको चाहिँ विराटनगरको चाहिँ पहिलोचोटि आज स्कुल जाने होइन। गौरादहमा त गएको पहिला पनि, अब यहाँ आएर चाहिँ आज पहिलो दिन स्कुलको। आरध्या त स्कुल जानलाई एकदम खुसी छिन्। खुसी छैनौ त स्कुल जानलाई? छैन? अनि जान मन लागेको छैन बेबीलाई? अब नगर न, दुख्छ। बेबी पनि खुसी छिन् स्कुल जानलाई कि छैनन् बेबी खुसी?
उसले पनि
बेबी खै न, खै सिधा सिधो भएन नि, भयो हेर त।
उसले
न ल न आरध्या, कसरी कोर्नु यसरी हल्लिएपछि?
यो कराएको चाहिँ हटाउनु है।
केही हुँदैन, कराएको पनि हाल्नुपर्छ, नकराई त हुँदै हुँदैन। अनि कपाल कोर्दैछु यत्तिकै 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 गरेको छ, हल्लिएको छ, नाचेको छ, नाचेको छ। यसरी सनक्क पारेर राम्रो पारेर बाटेर जानुपर्छ। न नगर नगर, त्यस्तै हो। यो चाहिँ भनेर तानो भने त निस्किँदैन, छोएन भने पो राम्रो हुन्छ त। अनि यो चाहिँ भनेको छ, तानेको छ। सानो ल्याइदिनुहुन्छ पापाले भोलि सानो, हजुरलाई
ठुलो चाहिन्छ।
अप्ठ्यारो हुन्छ नि त ठुलो बोकेर हिँड्न।
अनि तिमी त कपी हाल्ने होइन नि त।
होइन नि त।
यो भित्र पेन्सिल कपी राखेको र कसले निकाल्यो?
कसले निकाल्यो कोनि? झन् साह्रो भएन, बरु के भएको थियो है?
बेबीलाई पनि दुई बाँड्दिनँ कि बेबीलाई?
बाङ्गो नै राम्रो देखिन्छ।
बाङ्गो बाङ्गै भयो है।
म्याम, बेबीलाई।
होइन।
यता फर्क, ए बेबीको त के भयो भयो कपाल। यता फर्क, यता हेर त, राम्रै भएन नि। यता हेर न बेबी, अब स्कुल जाने बेला भयो है। यति माम खाइसकेर मुख चुठेर जुत्ता लाएर स्कुल जानुपर्छ। नानीको ब्याग चाहिँ कति सानो छ भने नि।
ठुलो कि सानो?
ठुलो भनेको क्या? ल। ल बेबी, अनि म्यामले तिम्रो नाम के हो भनेर सोध्नुभयो भने के भन्छौ अरे? आश्रिया के काफ्ले भन न।
पानी।
ए आन्टी बाहिरै हुँदो रहेछ नि।
त्यही त नि।
स्कुल गएपछि दिन्छु, तिमी अप्ठ्यारो भयो नि त बोक्न। आऊ कि कता लानु क्लासमा?
सोध्नु छ नि।
कति बजी 11:30 अनि यहाँ अरू पनि विद्यार्थीहरू त जान्छन्। यता भिडियो बनाउनु। नानीको आज पहिलोचोटि गएको टिचिङ क्लास थियो। ल यता हेर, तिम्रो आजको पहिलोचोटि। अर्को पनि लेख्छु ल।
हुन्छ हुन्छ, फोन नम्बर त जति लेखेर राख्छु पर्दैन, यहाँनिर डेट लेख्छु जन्म
दिए चाहिँ आज छोरी पुरा राम्रो भएको, धन्नै रुनु भएन।
कहाँ रोएँ? रोइन साथीहरू।
देखिनँ नि मैले, रुँदै हुन्थ्यो ढोका पछाडि गएर त क्लासको।
सिधा भन साथीहरू। अनि आरध्या चाहिँ बानी भएकी छ नि त, अब पहिला पनि स्कुल गएको ऊ त, अनि ऊ चाहिँ बसी ऊ चाहिँ बस्छ भनेर मलाई ढुक्क थियो। अनि सानी त अब आज पहिलोचोटि स्कुल गएको, अनि अब रुन्छे होला, मलाई छोड्दै छोड्दिनँ होला भनेर यस्तो पिर परेको थियो, यस्तो पिर परेको थियो। अनि धन्न केही नभने थपक्कन गएर ऊ चाहिँ घर बनाउनेहरू त्यो ब्लकहरू के के रहेछ क्या खेल्ने, उसको घरमा पनि त्यस्तो खेलिरहन्थे। अनि थपक्कन गएर साथीहरूसँग बसेर खेल्न थालेँ। अनि म त दिदीलाई हेरेर आउँछु गएको ल बेबी भनेर निस्केको, अनि गएको ल म दिदीलाई हेरेर आउँछु भनेको ल भनी बेबीले। अनि हामी अब घरतिर आउँदैछौँ, ऊ त रोइन क्या, रुँदा पनि रोइन।
अनि म चाहिँ यस्तो खुसी लागिरहेछ आज म के गरेर छोडेर आउनु, रोई भने चाहिँ म के गर्नु भनेर यस्तो टेन्सन भएको थियो मलाई चाहिँ।
नसोचेको कुरा भयो।
हिजैदेखि मन बदी बोलेको थियो, अब बेबी चाहिँ रोई भरे स्कुल लाँदा भने के गर्नु भनेर। धन्न अब आज चाहिँ 12 बजी लिन आउनु भन्नुभएको छ। अब आज सुरु दिन हो नि त, भरे अब झगडा गर्छन्, रुन्छन्, के रुन पनि सक्छ, नखान सक्छ। अनि आज र भोलि चाहिँ 12 बजे लिन आउनु भनेको छ। अनि फ्राइडे त हाफ छुट्टी भइहाल्छ। अनि अब सन्डेदेखि चाहिँ पुरै छोडिदिनु दिनभरि नै। 2 दिन चाहिँ अब आज 3 दिन चाहिँ 12 बजी 12 बजे लिन आउनु भनेर भन्नुभएको छ मेमहरूले चाहिँ त्यहाँको। अनि अब 12 बजीतिर लिन जान्छु सानीलाई। ठुलीको त 3 बजी छुट्टी हुँदो रहेछ, ऊ त बस्छे, उसलाई चाहिँ अब 3 बजी नै फेरि लिन जान्छु। अनि आज चाहिँ जे होस् स्कुल पुर्याएर आएँ पहिलो दिन। आरध्या पनि गौरदमा हुँदाखेरि पनि नर्सरी, एलकेजी, युकेजी पनि आधीसम्म पढी गौरदमा, तर एक दिन पनि मैले स्कुल पुर्याउन गएको थिइनँ। उसको स्कुल कस्तो छ भनेर देखेको पनि थिइनँ। गाडी लिन आउँथ्यो घरमा, गाडीमै जान्थेँ। अनि आज यहाँ आएर चाहिँ आज पहिलो दिन मैले नै स्कुल पुर्याउन गएँ। एकछिनमा लिन पनि जान्छु। अनि त्यस्तै छ साथीहरू।
तपाईँलाई भोक लागेको छैन?
अनि मलाई भोक लागेको छैन भनेर सोध्दै थिएँ त समीक्षाले चाहिँ, किनभने आज एकादशीको व्रत हो नि त। अनि मलाई चाहिँ टेन्सनले गर्दा मलाई आज सब भोक सोक सबै हराएको थियो क्या बिहानदेखि, अब कसरी बेबीलाई स्कुलमा पुर्याएर छोडेर आउनु भनेर। अनि मलाई भोक सोक सबै हराएको थियो, अहिले पनि भोकै लागेको छैन। अब गएर के खानु हो, आलु उसिनेर, अनि आलु उसिनेर खानु मिल्छ नि। अनि अब गएर के के खान्छु, तर मलाई भोकै लागेको छैन क्या आज, म टेन्सन भएर। अब अहिले चाहिँ टेन्सन चाहिँ हरायो अहिले चाहिँ।
कस्तो गर्मी हो विराटनगरमा।
यतिको गर्मी के गर्मी भन्छु, अस्ति अस्ति कस्तो थियो अरे, यतिको त के गर्मी नै होइन यो त। अनि उताको हाम्रैतिर चाहिँ कस्तो गर्मी थियो सम्झ त अस्ति, कहाँ थियो हो?
म थिइनँ त्यतिखेर, काठमाडौँ गएको थिएँ।
शीतलमा गएछु भने थाहा पाइनँ राम।
उहाँ पनि गर्मी नै छ तर।
त्यतिखेरको गर्मी हेरेर त यो त केही होइन। अनि साथीहरू यहाँ चाहिँ मच्छर चाहिँ साह्रो लाग्ने साह्रो, मच्छरको राजधानी नै रहेछ यो विराटनगर चाहिँ, मच्छरको राजधानी नै हो रहेछ। मान्छेभन्दा धेरै मच्छर हुँदो रहेछन् यतातिर चाहिँ। अब बेलुका बेलुका भएपछि हात खुट्टा भतभती पोल्न थाल्छ मच्छरले टोकेर घरमा पनि। साथीहरू अनि हामी बसेको घरतिर जाने बाटो चाहिँ यस्तो छ है, यति धुलो छ, यति धुलो छ यहाँनिर। उहाँ घरदेखि चप्पल जुत्ता लाएर आयो भने उता बाटोमा अर्को ठुलो बाटोमा निस्किउन्जेलमा त सबै सेतो न सेतो भएर खुट्टै नचिनिने भएका हुन्छन्। यस्तो धुलो छ बाटो पुरै। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि यहाँ आन्टी चाहिँ यसरी तुलसालाई पूजा गर्दै हुनुहुन्छ। आज तुलसा ठुलो एकादशी, तुलसाको विवाह हो नि आन्टी आज?
हजुर, कसले खाएको हो?
तुलसाको विवाह गर्ने दिन। है केही खाएको छैन नि मैले पनि।
सबै त गर्नु न नि, हुन्छ। यहाँ बनाउन चाहिँ जाने नि, बनाउनु जाने त हुन्छ नि बरु।
भइहाल्यो नि, बनाउनु भयो त।
यहाँ लेखिदिनु।
के लेख्नु?
यहाँ यी राधा कृष्ण राधा कृष्ण लेखेको छु, राधे राधे लेखेको छु। अब
ल लाउँछ।
गर्नु न। होइन, पानी चिया त खानु पर्यो। त्यहाँनिर लेख्ने आन्टी? ए वरिपरि बुढा भयो नि, जे लेखे पनि हुन्छ, भगवान्को नाम।
स्वस्तिक बनाउँदा पनि हुन्छ नि।
हुन्छ हुन्छ। राधे राधे लेखेको।
प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भासी।
साथीहरू, अनि म चाहिँ अब स्कुलबाट आएँ अनि हामीले पूजाआजा पनि गऱ्यौँ तुलसाको। अनि अहिले चाहिँ म अब यहाँ रोटी, फापरको रोटी पकाएर खान आँट्दैछु। तल आन्टीले फापरको पिठो दिनुभएको थियो। म चाहिँ आलु उसिनेर खान आँटेको थिएँ, फापरको रोटी खानु नि भनेर आन्टीले चाहिँ फापरको पिठो दिनुभयो। अनि यहाँ चाहिँ म यसको चाहिँ अब घिउमा घिउ हालेर यसको रोटी बनाउँदैछु। अब यही रोटी अनि चिया पकाउँछु अलिकति, अनि चिया र रोटी खान्छु। मेरो आजको फलार चाहिँ यही हो एकादशीको।
धेरै बाक्लो भयो दिदी, अलि उयो गर्नु।
बाक्लो भयो है।
धेरै अझ छिटो।
साथीहरू, अनि हामी चाहिँ तल आए भर्खर पूजा गर्दै थियौँ, ठिक्क पूजा गरिसकेका थियौँ। अनि उता पहाड, अनि मम्मीले चाहिँ फोन गर्नुभएको थियो त्यतिखेरै। अनि हाम्रो पहाडमा चाहिँ हाम्रो कान्छी हजुरआमा चाहिँ बित्नु भएछ। अनि अहिले भर्खर फोन गरेर सुनाउनु भएको थियो। अनि कस्तो नराम्रो लाग्यो सुनेर। हाम्रो चाहिँ कान्छी हजुरआमा हाम्रो मेरो
हाम्रो दिदीले चाहिँ आएर पूजा गरेर यहाँ बोटगामा चाहिँ सेलाउँछ भन्ने, छिटो सेलाउँछ भनेर राख्नुभएको अरे।
चिया
रोटी खाँदै हुन्छ, फापरको रोटी।
तातो न तातो छ, गर्मी छ। अनि कपमा सेलाउँदैन,
अनि यहाँ यस्तो तातेको छ यो फेरि छत, यस्तो गर्मीमा बसेर खाँदै हुन्छ।
तातो तातो फापरको रोटी।
Do subscribe to my दिदीको च्यानल गाइज। यो चाहिँ नानीले कोरेकी बिहान आजको काम।
साथीहरू, आरध्या चाहिँ आज स्कुलबाट आइसकिन्। आज उसको स्कुलको पहिलो दिन। उसलाई राम्रो लाग्यो अरे स्कुल। अनि राम्रो ह्यान्डराइटिङ लेखेर मेमले हातमा के बनाइदिनु भएको छ? स्टार बनाइदिनु भएको रहेछ राम्रो ह्यान्डराइटिङ लेखेर। देखाउ त, हेर त आरध्याको ह्यान्डराइटिङ देखाउ त एकचोटि, कस्तो लेख्यो हेरौँ।
इङ्ग्लिस कपीमा इङ्ग्लिस है सोसल।
देखाउ त, यहाँ राखेर देखाउ न।
कुन कपी हो यो?
यहाँ हेर न, यतापट्टि छ। ए, यो सोसल हो।
आफै लेखेको।
यो यसमा यो ह्यान्डराइटिङ राम्रो लेखेर स्टार बनाइदिनु भएको हो। ए, आरध्याले आज पहिलोचोटि नयाँ स्कुलमा गएर यति लेखेर आएको पढेर, अनि उसको ह्यान्डराइटिङ राम्रो लागेर मेमले चाहिँ यहाँ हातमा, खोइ कुन हातमा यस्तो स्टार बनाइदिनु भएको रहेछ।
यहाँ पनि छ, कपीमा पनि छ।
यहाँ पनि
यति आधी लेखेर।
ल राख। अब नेपालीको देखाइदेऊ त एकचोटि।
होमवर्क हो।
होमवर्क रहेछ नि। अब आन्टीसँग बसेर होमवर्क गर्नु ल, म बेबीलाई माम खुवाउँछु। सिकाइदेऊ ल, यसले
नेपालीको।
कस्तो राम्रो कपी हो।
सिकाइदेऊ ल।